त्यसै गरी यहाँको पर्यावरणमा पनि धेरै विविधता छ। तर यी सबै विविधता भइरहँदा पनि अहिले हाम्रो समाजले हामीहरूको पहिचानलाई नै भुलेको छ। किन भुलेको छ भन्दाखेरि हामी अहिले विश्वमा ट्रेन्डिङ भएको जुन वेस्टर्न सिभिलाइजेसन छ, जुन पश्चागमन छ, त्यो पश्चागमन संस्कृतिको अनुसरण गरेर आफ्नो मौलिक संस्कृति परम्परालाई भुल्दै गइरहेका छौँ। हामीहरूले आफ्नो सभ्यतालाई नै भुलेर गइरहेका छौँ। अहिले हामीले हाम्रो देशमा हाम्रो बच्चाहरूलाई इङ्ग्लिस भाषामा कुरा गर्न सिकाइरहँदा आफ्नो मातृभाषालाई नै बोल्नलाई चाहिँ सिकाउन भुलिरहेका छौँ। त्यसले गर्दा अहिले हामीहरूको जुन मातृभाषा छ त्यो मातृभाषा नै लोप हुने अवस्थामा आइसकेको छ। हामीले मनाउने हाम्रो विभिन्न परम्परागत संस्कार संस्कृतिहरू, विभिन्न पर्वहरू, अहिले हामी ती पर्वहरूलाई मनाउन छोडेर Easter, Christmas, New Year, New Year Eve जस्ता कार्यक्रम मनाउन थालेका छौँ। तर अहिले हामीहरूको युवा पुस्ताले, विशेष गरेर हाम्रो नयाँ पुस्तामा भन्यो भने हाम्रो आफ्नो न्हुदा पनि मनाउन छोडिरहेका छौँ। आखिर यो किन भइरहेको छ त? किन भन्दाखेरि जुन संस्कार, सभ्यता, संस्कृतिको जागरण हामीहरूको पुस्तालाई पुस्तान्तरण गर्नमा कतै हामीहरूको अग्रज पुस्ताले त भुलेन, कतै हाम्रो वर्तमान पुस्ताले त आफ्नो सभ्यता, संस्कृति, आफ्नो भाषा, साहित्य, कला, सम्पदालाई त भुलेन, आफ्नो जात्रा पर्व त मनाउन भुलेन भन्ने कुरामा अहिलेको हाम्रो पुस्तालाई जागृत गराउन खोजेको छु। किनभने यदि हाम्रो सभ्यता छ, हाम्रो पहिचान छ, हाम्रो संस्कार संस्कृति छ भने नै हाम्रो देश बाँकी रहन्छ। तर यदि हामी सधैँ विदेशी मुलुकको नै अनुसरण गरिरहने हो र त्यही मुलुकको संस्कार, संस्कृति, सभ्यताको अनुसरण गरिरहने हो भने न हाम्रो मौलिकता बाँकी रहन्छ, न हाम्रो पहिचान, न हाम्रो अस्तित्व। र यो हाम्रो मौलिकता, हाम्रो पहिचान, हाम्रो अस्तित्व नै बाँकी नरहने भइसकेपछि यो मुलुक स्वतः रूपमा खण्ड खण्ड गर्दै विखण्डित भएर जानेछ। र जब यो मुलुक विखण्डित हुन्छ तब यो मुलुक मुलुक रहँदैन, यो एउटा उपनिवेश रहन्छ भनेर आफ्नो पहिचान जोगाउन लागिरहेका छौँ। त्यो पहिचान नै लोप भएर जानेछ। त्यसैले आज यस राष्ट्रिय पहिचान जागरण सभामा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत व्यक्त गर्दै आफ्नो मौलिक पहिचान, आफ्नो संस्कृति, सम्पदा, भाषा, जात्रा पर्व, इतिहास लगायत आफ्नो सभ्यतालाई माया गरेर यस सभ्यताको पुनर्जागरण गर्नको लागि र आफ्नो सभ्यता।
नेवाः भाय्, तामाङ भाय्, दक्व भाय्‌त राष्ट्रिय भाषा धकाः घोषणा यायेधुंकल। कन्हय् भाषिक दिवस। जिं थ्व लाय्‌कू धइगु मतलब, लाय्‌कूको मतलब तपाईंहरूको भाषामा दरबारलाई दरबार भनिन्छ, हाम्रो नेवारी भाषामा लाय्‌कू भनिन्छ। प्रताप मल्लले राज्य गरेको ठाउँ, हाम्रो नेवारको पहिचान भएको ठाउँ, हाम्रो राष्ट्रको गौरव कुमारीमा विराजमान खरगाडी म बोल्दैछु। हामीलाई झीत जिं खँय् भाषां नवात, जिं नेवाः भाषां नवाये धकाः वयागु। झी धइपिं झीगु पहिचान छु? थ्व लाय्‌कू धइगु छु? थ्व लाय्‌कुलिइ दुने नासः जक धइगु छु? व झीसं थुइकेमाः। झीगु पहिचान छु? थन राष्ट्रिय पहिचान जागरण सभा धाःगु दु। त्यसो झीगु पहिचानया लागि खँ ल्हायेगु कि मल्हायेगु? झी न्ह्याबलें झी नेवाःत झी पृथक जुयाच्वनीगु ला? जिपिं ला सम्पदा ख्यलय् हुर्के जुयापिं मनूत, सम्पदा जिमिगु प्राण खः। झीसं झीगु सम्पदा थन गय् जुयाच्वनागु दु?
झीसं नवायेगु मलायेगु। म्हिगः झीगु हे सम्पदा त्याय्‌काः वयाः हुँ मर्दरीम्ह मनू थन मेयर तक जुल। अले झी नेवाःमि चाहिँ नि झीसं छुं हे याये मखु ला, झीसं छुं हे नवाये मखु ला? झीगु येँ लागा, दरबार लागा, लाय्‌कू लागा स्वइसँ, थन च्वय् स्वइदिसँ। म्हिगः तिनि छुं हे मजूगु आपा लिकानाः आः न्हूगु आपा तयेगु धकाः यानाच्वंगु दु। जिं न्यना 14 करोडया बजेटया चलखेल जुयाच्वंगु दु। छु व थासय् व आपा लिकायेगु जरुरत दु ला? जिगु बिचारय् मरु थें च्वं। छाय् धकाः धाःसा कमाल आपा लिकाल सम्पदा क्षेत्र खः, बांलाकेमाः, जिमिगु नं समर्थन दु। तर ड्रइङ डिजाइन छुं हे मयासें, छुं हे बांलाक हिसाब किताब मयासें हानं डोजरं हानं गाः कानाच्वंगु दु। थ्व छु यायेत्यनागु? थ्व छु जिमिगु येँ देशय् येँ वयाः वें देशय् क्वँय् जात्रा यायेत्यनागु ला? जिमिगु न्ह्यसः, जिमि थन महेन्द्र सरस्वती विश्वविद्यालय धकाः धाःगु दु। जिमि थन कुमारी मां विराजमान दु। अले जिमि गणेश, जिमि भैरव राष्ट्र मानय् याःपिं गणेश भैरवयात थाय् मदयाः थःगु थःगु छेँय् च्वनेमाः। जिमिसं न्हापांनिसें माग यानाच्वनागु राष्ट्रिय मां कुमारी धाःथें राष्ट्रिय मां गणेश, राष्ट्रिय मां भैरवयात नं व महेन्द्र संस्कृति विश्वविद्यालय गणेश भैरव जू तक छेँय् दय्‌का बी धकाः जिमिसं तःग्वः धाये धुन। पूर्व रक्षा मन्त्री भीमसेन दासत मधया कि जिमिसं सुइत मधया। तर झीगु येँतय्‌गु, झीगु नेवाःतय्‌गु खँ न्यंपिं मरु। उकिं नि जिं मेगु ताःहाकः हालाच्वने मखु। जितः सम्पदा नाप जक मतलब दु, मेगु नाप जिगु मतलब मरु। जि छम्ह नेवाः हे काय्‌मचा, जिं ल्यू धयागु नेवाःतय्‌गु लागि जक ल्यू खः। उकिं नि नेवाःतय्‌गु जय जुइमा, जि थुलि धकाः थन माइक त्वःते। सुभाय्।
ज्वजलपा। उपस्थित सकल नेवाः नेपाःमिपिन्त जि नेवाः एकता नागरिक समाजयाम्ह उपाध्यक्ष पाखें छिकपिन्त यक्व यक्व ज्वजलपा। थ्व झीगु लाय्‌कू दरबारया दशावतार क्यनेगु दबुली राष्ट्रिय जनजागरण अभियानया कथं झी नेपाःपिन्त गय् यानाः जागरण जुइ व जागरण याकेगु धइगु छगू सोच अनुसार थन छगू अभियान बने जूगु दु। व अभियानयापट्टि नेतृत्व झी पासा रघुराज राजभण्डारीं कयादीगु दु। वय्‌कःया नेतृत्वं थौं थ्व दबुली छगू तःधंगु झी थन नेवाःमिपिन्त कार्यक्रम जूगु चिजय् जुइपाखें एकदमै गर्व यानाच्वनागु दु कार्यक्रम। थ्व कार्यक्रम छगू नेपाःमिपिनिगु छगू राष्ट्रिय पहिचानया लागि संघर्ष यायेगु कथं थौं थ्व दबुली कार्यक्रम तःगु हिसाबय् झी नेवाः छप्पँ जुइमा त व अलग अलग जुयाः जुइ मखु, जस्तै कि थौं नं कार्यक्रमय् गुलि उपस्थित जूगु कथं आसन ग्रहण यायेगु सिलसिलाय् पासापिन्सं सहकार्य मयाःगु जिं भचा आभास यानागु दु। व एकदमै सरासर गलत जुल। व याये मज्यू, छाय्‌धाःसा थौं झी काठमाडौंलय् विलय जुइगु अवस्था जुइगु खनेदये धुंकल। थौं नेवाःत थ्व झी कोर एरिया नं मालेगु त एकदमै आइग्लास तयाः चाहिँ एउटा मालेमाःगु अवस्था जुइगु कथं थुइत गय् यानाः झीसं छप्पँ जुयाः छथाय् परे जूबलय्, संघर्ष जुइबलय्, संघर्ष यायेमाःबलय् चाहिँ छप्पँ जुइमाः धइगु चाहिँ छगू मानसिकता दय्‌केमाः धइगु हिसाबं छगू थ्व अभियान खडा जूगु दु। व अभियानयात झी नेपाःमिपिन्सं पार्टीया झन्डा मखु, राष्ट्रिय झन्डा ज्वनाः चाहिँ झी छप्पँ जुइमाः धइगु चाहिँ जिगु मान्यता। झी नेवाः एकता नागरिक समाजं नं व हे कथं, व हे ध्येय ज्वनाः थौं बढे जूया थौं खुदँ पुरा जुइधुंगु अवस्थाय् थ्व हे लकडाउनया टाइमय् झीसं व छगू संस्था खडा यानागु खः। व संस्थायापट्टिले गतिविधि छगू स्वरूप नं काइच्वंगु दु अवस्थाय् थौं व हे ध्येय कयाः थ्व अभियानं नं ज्या याःगु कथं थुइत झीसं मलजल यायेमाः, साथ बीमाः धइगु कथं थौं झी थ्व नेवाः एकता नागरिक समाजया पाखें जि नरेशमान सिंह थन उपस्थित जुयागु दु। थौं जिगु मेन ध्येय जिगु साथै थ्व अभियान जुल।
नेवाः एकता जुल धेरै झी नेवाः छप जुइमा व छप जुइ लागि एक अर्काइत झिस साथ सहयोग बीमा सुनान याउ ज्याइत समर्थन ठोकठ यामाल कि वो गतिविधि गो तरिका ज्या चौडु छौ झिउ ठो सम्पदा वो जुन समुदाय त संरक्षण यान चौडु कि मरो ठुके उके टेवा बुइ पटे जुइ कि मखो जुइ कि मजुइ ढायो चाहिँ छौ सोच तया न्हने बढे जुइमा ढायो झिउ सिद्धान्त वो सिद्धान्त इटए कायो हिसाबमा ठाउँ यल खोप य किपु लगायत अन्य झिउ नेवाटला विभिन्न देश दिउ कुना काप्चा छरे जुला दयादु उके अलावा नेपाल पिने अन्तर्राष्ट्रिय जगते न झी नेवाट चाहिँ फैले ज्या चौडु नि वो नेवाट फैले ज्या चौपिनौ साथ सहयोग काया झी सङ्घर्ष यामा वो राष्ट्र राष्ट्रियता लागि चाहिँ ल्वामा ढायु कठ ठौ फुक सङ्गठित जिउ ढायु ढेकाया झी न्हने बढे ज्या चौडु वो न्हने बढे जो अवस्था झी फुकस्यान सकल साथ सहयोग बिमा ढायु जिउ पूर्ण आशा दु वो याउ माउ दयदु वो तय लगायत झिस थयु समाजे जुया चौपट्टि विकृति त घेना उइत निराकरण याउ उइत समस्या समाधान घेना याउ वो एक अर्काइत जुन लापा दु खण्ड अनुसारलाई ठाउँ अजौपट्टि मरु जस्तै जातीय विभेद त आ ढयो झी फुको छवे ख झिलाई अझ पहिला झी मह दाजु पिन्सला ढाइचौँ दुनियाँलाई कि जात न्युजका जो छौ मिसा छौ मिजा जे आव न मखना छु मिसा मिजा न बराबर जुइ ढुङ्गल मिजा न पु मिस्तेसा पुन्नुङ्गल मिस्तेसा पु मिजटेसा न पुन्नुङ्गल हला थो टाइमे आजी न्यौ छौ न्यु भेदभाव खनौ ढाइए जातीय मखो लिङ्ग न मखो मेन थन चाहिँ आर्थिक विभेद चाहिँ खण्डुका दुपी छौ अलग छप छटाए अलग दुल मरुपी चाहिँ भेउ अनि इमस छ एक अर्काइत चाहिँ सुनाए अस्तित्व स्वीकार मया अवस्था खण्डु छु वो जो चाहिँ ठो झी आठो जुन ठाउँ यो अभियान दु वो अभियान वो चिज त निराकरण याना फोकस त छठाए तया सगले तया सहयात्रा हिसाबमा सँगसँगै नाप नाप जुइरह्यो छौ आशा याना ठो कार्यक्रम यो एकदमै सफलतापट्टि कामना या जी ठौ जिउ ठयो मन्तव्य थनै कोचाका शुभ।
आज जुन किसिमको हाम्रो अधिकार पहिचानको लागि भनेर आज जुन किसिमको।
आसन ग्रहण गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दैछु र साथै खादाको लागि उहाँलाई माला लगाएर सम्मान गरिदिनको लागि हाम्रो बेनिसा भण्डारीज्यूलाई यहाँ मञ्चमा आएर उहाँलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दैछु। र यसैको साथ हामी हाम्रो अर्को वक्तातर्फ पनि जान चाहन्छौँ र उहाँ हुनुहुन्छ राष्ट्रिय मुक्ति क्रान्तिका श्री रविन्द्र कुमार श्रेष्ठज्यू। उहाँलाई आफ्नो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। ताली पुगेन है हजुर, ताली पुगेन।
धन्यवाद उद्घोषिका बहिनी। यस राष्ट्रिय पहिचान संरक्षण समाजद्वारा राष्ट्रिय पहिचान जागरण अभियान कार्यक्रमका सभापति श्री रघु राजभण्डारीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर जगमान गुरुङज्यू, ड्यासमा आसीन गैरन्यायिक सडक तथा खोला मापदण्ड पीडितका संयोजक तथा राष्ट्रिय मुक्ति क्रान्तिका नेता आदरणीय सुमन सायमी दाई, यसै गरी कर्मठ अभियन्ता हाम्रो आदरणीय दाई सोम दाई, यसै गरी उपस्थित पत्रकार मित्रहरू र राष्ट्रिय पहिचानप्रति प्रतिबद्ध अभियानकर्ता यहाँहरू सम्पूर्ण साथीहरूलाई मेरो ज्वजलपा न्यानो अभिवादन स्वीकार्नुहोस्। नमस्कार। सर्वप्रथम म मेरो आदरणीय दाई रघु राजभण्डारीलाई हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। यो कोर सिटीबाट राजनीति गर्छु भनेर आउने नेवारहरूको जुन सङ्ख्या निकै कम भइरहेको अवस्थामा पुनः एकपटक रघु राजभण्डारी दाईले जुन साहस व्यक्त गर्नुभयो त्यसको लागि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा म बिहानदेखि यहाँहरूसँगै सरिक थिएँ। बिहान हामीले पचली भैरवमा पूजा गऱ्यौँ, त्यसपछि गर्छौँ भनेर रघुराज राजभण्डारीजीको नेतृत्वमा हामीले सङ्कल्प गऱ्यौँ। यो भनेको हाम्रो संस्कृतिको पुनर्जागरण हो। यसरी नै हाम्रा पिता पुर्खाहरूले केही महान काम गर्दा, केही ठुलो र राम्रो काम गर्दा सबभन्दा पहिला हाम्रो सांस्कृतिक रूपमा हाम्रा अजी अजिमाहरूलाई सम्झिन्थ्यो। यसरी नै आज राष्ट्रिय पहिचान संरक्षण समाजले हाम्रो संस्कृतिलाई फेरि पुनर्जागरण गरेकोमा यस संस्थाप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज यो विश्वका विद्वानहरूले भनेका छन्, आज यो विश्व अनिश्चितता र भ्रममा फस्यो। निश्चय पनि यदि यो विश्व अनिश्चितता र भ्रममा फसेको छ भने नेपाल पनि अवश्य पनि अनिश्चितता र भ्रममा फसेको छ। झन्डै नेपालमा युगान्तकारी परिवर्तन गर्छु भनेर 2003 सालमा नेपाली काङ्ग्रेस पार्टी खोल्यो, जसले नवउदारवाद पुँजीवादलाई आफ्नो विचार भनेर अङ्गीकार गर्यो। यसैगरी 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी खोलियो, जसको विचारधारा चाहिँ मार्क्सले बनाएको वर्ग सङ्घर्ष, द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवादको जगमा मार्क्सवादी विचारले 2006 सालमा नेपालमा पार्टी खोलियो। अब हामीले क्यालकुलेसन गर्ने हो भने झन्डै 80 वर्ष भयो यो काङ्ग्रेस, जुन काङ्ग्रेस भनेको नवउदारवादी विचार र कम्युनिस्ट विचारले देशलाई चलाएको 80 वर्ष भयो। यो 80 वर्षमा हामी कहाँ पुग्यौँ, यो समीक्षा गर्ने एउटा अर्को पाटो हो। निश्चय पनि यो अहिले हामीले भोगेको नतिजा हो। यो प्रक्रिया त यही वैचारिकी हो। यो वैचारिकी फेल हुँदा, यो वैचारिकले काम नगर्दा आज हामी र हाम्रो मुलुक अलपत्र अवस्थामा परेको छ। हामी र हाम्रो मुलुक मात्र होइन, यो सम्पूर्ण विश्व नै जुन नवउदारवाद र कम्युनिस्टको विचारधारामा लागेको थियो, आज सबै सबै नै सङ्कटमा फसेको छ। यसर्थ मलाई लाग्छ यो देशमा यदि केही खडेरी छ भने त्यो वैचारिक खडेरी हो, त्यो विचारको खडेरी हो। हामीले अङ्गीकार गरेको यो देशमा नवउदारवाद र जुन कम्युनिस्ट विचारधारा छ त्यो कम्प्लिटली असफल भइसकेको अवस्था छ। अब मुलुकलाई निकास दिनको लागि तपाईँ हामी जस्तै एउटा स्वदेशवादी एउटा विचारधारा भएका मानिसहरूले मात्र निकास दिन सक्छ भनेर म यहाँहरूमाझ ठोकुवा गर्न चाहन्छु। साँच्चीकै अहिले देशको अवस्था हेर्नुहोस्, आर्थिक रूपमा हामी कहाँ पुग्यौँ, सामाजिक सांस्कृतिक रूपमा हामी कहाँ पुग्यौँ, राजनीतिक रूपमा हामी कहाँ पुग्यौँ। यो निश्चय पनि हामीले कुनै पनि उपलब्ध गर्न सकेनौँ। भयो त आर्थिक रूपमा क्षय नै भयो, सांस्कृतिक अतिक्रमण नै भयो, राजनीतिक रूपमा हामी दास भयौँ। यसर्थ यो आर्थिक, यो सामाजिक, सांस्कृतिक र यो राजनीतिक उसमा हामीले पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्था आयो, पुनर्संरचना गर्नुपर्ने अवस्था आयो र हाम्रै ज्ञान प्रणाली, हाम्रै पुता पुर्खाको नलेजलाई फेरि पुनर्स्थापित गर्ने समय आयो। यसकारण म भन्छु यो देशमा केही खडेरी छ भने यतिखेर वैचारिक खडेरी हो, जुन चाहिँ पश्चिमा विचार पुँजीवादले पुरा गर्न सकेन, पश्चिमा विचार मार्क्सवादले पुरा गर्न सकेन, अब गर्छ भने स्वदेशवादले पुरा गर्छ। यसकारण अघि नै परिचयमा भनिसके, म राष्ट्रिय मुक्ति क्रान्तिबाट प्रतिनिधित्व गरेर आएको छु र म यो आयोजक कमिटीलाई आज म खास निमन्त्रणा गर्नुभएको थियो, म तपाईँहरूको सुन्छु भनेर आएको थिएँ। यसरी सम्मानका साथ मलाई अतिथि बनाएर वक्ताको रूपमा पनि यो राष्ट्रिय पहिचान संरक्षण समाजले एउटा स्थान दिनुभयो, यसको लागि पनि म यो सङ्घर्ष समिति, यो समाजलाई धन्यवाद भन्न चाहन्छु। मैले भनिहालेँ, यो वैचारिक यदि खडेरी हो भने आउनुहोस्, तपाईँ हामी संवाद गरौँ, कहाँ सहमति छ सहमति भएको ठाउँमा जुड्यौँ, कहाँ असहमति छ संवाद गरौँ र एक भएर स्वदेशवादलाई स्थापित गरौँ, हाम्रो भूमि, हाम्रो संस्कृति, हाम्रो सम्पदाको रक्षा गरौँ। यही नै राष्ट्रिय पहिचान संरक्षण समाजको मूल मर्म हुन्छ भनेर मैले बुझ्दै आएको कुरा हो र यही नै मैले बुझेको हुनाले म यो संस्थालाई, रघुराज राजभण्डारीको नेतृत्वमा रहेको यो संस्थालाई उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
सर्वप्रथम त हाम्रा प्रमुख अतिथि, हाम्रा गुरु डाक्टर जगतमान गुरुङ भन्दा पछि बोल्न परेकोमा म माफी चाहन चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथि जगतमान गुरुङ लगायत सम्पूर्ण विशिष्ट पाहुनाहरू र यहाँ रहनुभएका मेरा प्यारा आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा स्वीकार्नुहोस् न्यानो राष्ट्रवादी अभिवादन, नमस्कार, जोजोलपा। हाम्रा गुरु लगायत सम्पूर्णले आफ्नो वक्तव्यमा सबै कुरा भनिसक्नु भएको छ। मैले धेरै कुरा बोल्नु पर्दैन, तर दुई तिनवटा कुरा चाहिँ म तपाईँहरूको माझ बोल्नै पर्ने हुन्छ। जुन राष्ट्रिय पहिचान संरक्षण समाजद्वारा आयोजित राष्ट्रिय जागरण अभियान सत्यलाई साथ राष्ट्रिय पहिचान जागरण सभा, हाम्रो शान हाम्रो राष्ट्रिय पहिचान। एउटा कुरो हामी राष्ट्रियता राष्ट्रियता भन्दैछौँ। मभन्दा अगाडिको वक्ताले पनि यी वाद विवाद, वाद प्रतिवाद र संवाद, यानि कि पुँजीवाद अनि त्यसपछि आएर साम्यवाद र समाजवादको विषयमा के कुराहरू व्याख्या गरेको पनि मैले पाएँ। म तपाईँलाई एउटा सोध्न चाहन्छु, हामी साँच्चै यो वाद प्रतिवाद संवाद, यानि कि यो पुँजीवाद समाजवाद अनि साम्यवाद के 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 वादमा हामी अल्झिरहने अवस्था छ त? मलाई जहाँसम्म लाग्छ अब हामीलाई चाहिने भनेको राष्ट्रियवाद हो। हामी राष्ट्रियता चाहन्छौँ, आत्मशान चाहन्छौँ, त्यसपछि म नेपाली हो भनेर छाती फुलाएर हिँड्न सक्ने हाम्रो हैसियत चाहन्छौँ। त्यो हैसियत हामीमा छ त? मलाई लाग्छ छैन। मैले देख्दैछु हिजो राष्ट्रको शान मैले थाहा हुँदासम्म पनि नेपालको एउटा पासपोर्टको शक्ति कहाँसम्म थियो, हामी धेरै राष्ट्रमा बिना पासपोर्ट जान सक्ने हाम्रो हैसियत थियो। तर यी भ्रष्टाचारीहरूले जब देश चलाउन थाले, हाम्रो अहिले पासपोर्टको हैसियत कहाँ छ तपाईँलाई क्यालकुलेसन गर्नुभएको छ? मैले सुन्दैछु लास्ट त पुच्छरबाट गन्दै जाँदा 12औं स्थानमा छ अरे। बङ्गलादेशभन्दा नि तल, पाकिस्तानभन्दा नि तल। योभन्दा लाजमर्दो कुरा के हुन सक्छ? त्यो मात्र होइन, तपाईँहरू जुनै ठाउँमा जानुहोस्, युवाहरूको सङ्ख्या तपाईँले देख्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ अब 50 वर्षभन्दा माथिकोलाई युवा गन्ने हो भने प्रशस्त युवा छन्, नत्र 40 वर्षभन्दा मुनिकोलाई हामीले युवा गन्ने हो भने नेपालमा युवा सिद्धिसकेको छ। कि खारी मुलुकमा पठाएछन् कि तपाईँको युरोप या अस्ट्रेलिया र अमेरिकामा पठाएछन्। अनि यसरी राष्ट्रको हित हुन्छ, राष्ट्र विकास हुन्छ, राष्ट्रको उन्नति हुन्छ। हामी राष्ट्रियताको कुरा गर्दा हामीलाई पनि अब लाज लाग्नुपर्ने अवस्था आइसकेको छ।
संस्कृतिहरू नासिन थाल्यो, मासिन थाल्यो र जनताले राजाको महसुस गरे। अब जनताले राजाको महसुस गरे। राजा राजा हुन इच्छा छ कि छैन त्यो उहाँको आफ्नो इच्छा हो, तर जनताले राजाको महसुस गरे। अनि श्रीपाद ज्ञानेन्द्र त्यो नारायणहिटी दरबार छोडेर राति जनताको नासो जनतालाई नै सुम्पे भनेर हाँसी हाँसिकन हात हल्लाएर गए। तर जनताको नासो हामीले थाम्न सकेनौँ प्रभु, त्वदीय वस्तु गोविन्द तुभ्यमेव समय, यो तिम्रै होला भनेर अब हामीले हाम्रो नासो तिमीसँग राखिदेऊ, राजाले सुम्पने हो। जनताले राजाको महसुस गरेको छ। र श्रीपाद ज्ञानेन्द्रले पनि यदि म राजा हुने हो भने नेपाली जनताको सदिच्छा अनुसार राजा हुनेछु भनेको छ। अब यहाँनिर नरनारायण जनता जनार्दन भनेर भन्छ। त्यो नर नै उग्र भयो भने त नरसिंह हुन्छ, तर नरलाई नरसिंह बनाउन दिन हुन्न राजाले। नरलाई नारायण, जनता जनार्दन, यो हाम्रो संस्कृति, हाम्रो परम्परा हो। त्यस कारणले नेवारी संस्कृतिमा त राजा नभए त हुँदै हुँदैन। अहिले ललितपुरमा सिद्धि नरसिंह मल्लहरूको शासन छ त छैन, तर अब मच्छिन्द्रनाथको रथयात्रा हुँदाखेरि मङ्गल बजारको दरबारबाट बडा गुरुजीको चाहिँ पल्टनले झल्लरी छाता ओढाएर सिद्धि नरसिंह जुजु महाराजको खड्ग ल्याएर राखेर मात्रै त्यहाँ खड्ग सिद्धि हुन्छ। त्यहाँ मच्छिन्द्रनाथको रथ खोल्नु पर्यो भनेदेखि नरेन्द्रदेव राजाको सन्तान भक्तपुरमा छ वृद्ध आएर गर्नुपर्छ भनेपछि गोर्खालीले जित्यो पृथ्वीनारायण शाहले। कुनै नेवारको खानकी खुवा यहाँ चाहिँ खसेको छ? खसेको छैन। अनि गल्ली गल्लीमा पृथ्वीनारायण शाह गए, महिलाहरूलाई तिमीहरू म देखेर नडराऊ, म तिमीहरूलाई केही पनि गर्दिनँ, तिमीहरूको जीवधनको रक्षा गर्छु भन्दाखेरि भए मस्यु भए मस्यु जुजु महाराज हामी केही जान्दैनौँ भनेछ। त्यो जगमालले भनेको होइन, त्रिरत्न सौन्दर्य गाथामा यो कुरा लेखिएको छ। भीमसेन थापाको पालामा त्रिरत्न सौन्दर्य गाथा। त्रिरत्न भनेको एक रत्न रणबहादुर शाह, एक रत्न गिरवाण युद्ध, एक रत्न भीमसेन थापा। त्यो कुनै पर्वते बाहुन छेत्रीले लेखेको होइन, सुन्दरानन्द बाणले लेखेको छ।
सुन्दरानन्द बाणले लेखेको त्रिरत्न सौन्दर्य गाथामा यो भाया मस्यु भाया मस्यु जो हामी केही जान्दैनौँ भनेर घरको ढोका ढोकामा पानीको घडा राखेर माटोको कतारमा दहीको सगुन दिएको छ पृथ्वीनारायण शाहलाई।
अर्को कुरा, राजनीतिको नाउँमा अथवा कुनै दल अथवा कुनै वाद अथवा कुनै सिद्धान्तको नाउँमा हामी सबै कुराहरू तिलाञ्जली दिँदै जानुपर्छ भन्ने छ। तपाईले लोकतन्त्र गणतन्त्रको अभ्यास गर्ने अनि नागरिकको अधिकारहरूलाई कुण्ठित गर्ने, के दलभित्रका मात्र यहाँका नागरिक हुन् कि दल बाहिरका पनि नागरिक हुन् भन्ने विषय पनि आएको छ। अब यति मात्र होइन भनेको, यति मात्र होइन, एउटा नेपालीलाई नेपाली भएर बाँच्ने अधिकार दिने कि नदिने भन्ने कुरा पनि हुन्छ। त्यसकारण त्यो पहिचानले कायम गर्छ र यो हाम्रो जागरण सभा पनि त्यसैको लागि हो है। आफ्नो पहिचान बिना राष्ट्र पनि रहँदैन भन्ने पक्षमा हाम्रो ठहर छ। र अब यसको लागि हाम्रो यस नेवाः सभ्यताको धर्म संस्कृति र संरक्षणको लागि हिजोदेखि जुन भूपतिको परिकल्पना थियो त्यही नै हुनुपर्छ भन्ने माग राख्दै आगामी दिनहरूमा इनकेस यस्ता कुराहरू अब पनि यो धर्म संस्कृतिप्रति खेलवाड गर्छ, यो यसमा खेलवाड गर्छ र यसपट्टि जिस्किन्छ भने त्यसको नतिजा अब यो धर्म संस्कृति यो जात्रा यो चलाउने मान्छेहरूले पनि बुझ्नुपर्छ। यो हाम्रो एउटा ठाडो चेतावनी पनि हो। धर्म संस्कृतिलाई जे पायो त्यो गर्ने, एउटा चाहिँ कुन घुत्ता कुन भित्ता र कुन कुनाबाट आएका मान्छेलाई ल्याएर यहाँ चाहिँ कुरारी माजुभन्दा पनि माथि राखेर तिनीहरूलाई सत्कार गरेर आज हाम्रो चाहिँ आत्मा सम्मानमाथि, हाम्रो नेवारको आत्मा सम्मानमाथि लात हान्ने त्यो चेष्टा नगर्नुहोस्। यो जात्रा समूहहरूलाई पनि हामी भन्दैछौँ र यो जात्रा सञ्चालन गर्ने व्यक्तिहरूलाई पनि भन्दैछौँ, होइन? ल ठिक छ, अब नेवार विभक्त हुने पनि विभक्त हुने, यो अधर्म गर्ने, यो असत्य, यो चाहिँ पाखण्डीहरूलाई चाहिँ अब हामी ठिक गर्छौँ भन्ने पक्षमा हामी पनि आएका छौँ। हाम्रो सत्यलाई सधैँ साथ रहन्छ भन्ने यो वाक्यका साथ म आजको यो सभा यही टुङ्गेको चाहिँ घोषणा गर्दछु र उपस्थित हुनुभएका सबै मेरा साथीभाइ, दाजुभाइ, दिदीबहिनी र मेरा सहयोद्धा सबैलाई मेरो हार्दिक नमन गर्दै म यो यहाँ कार्यक्रममा समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। Thank you very much.